प्रदेश नम्बर ३ को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषिलाई व्यावसायीकरण गर्नका लागि यान्त्रिकीकरणमा जोड दिएको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै मन्त्रालयका वरिष्ठ पशु विकास अधिकृत डाक्टर शरण कुमार पाण्डेले कृषिलाई यान्त्रिकीकरण गर्नको लागि कृषि औजार कारखाना स्थापना गर्ने योजना अघि सारिएको जानकारी दिनुभयो। कारखाना स्थापनाका लागि डीपीआर निर्माणको कार्य भइरहेको वरिष्ठ पशु विकास अधिकृत डाक्टर पाण्डेले बताउनुभयो। मन्त्रालयले सामूहिक खेतीलाई पनि प्राथमिकतामा राखेको छ।
खासै कृषि औजारहरू र उपकरणहरूमा कृषकहरूलाई र व्यवसायीहरूलाई चाहिँ हामीले अनुदानमा कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। पशुपक्षी र मत्स्यतर्फ पनि यन्त्रीकरणमा हामी काम गर्छौँ र यन्त्रीकरणलाई र उपकरणहरू यहीँ नेपालमै स्वदेशी उत्पादन गर्ने हिसाबले हामीले मकवानपुरमा कृषि औजार कारखाना स्थापना गर्ने यो वर्षको कार्यक्रममा रहेको छ र हामीले यो वर्ष डिपिआर तयार गर्दै त्यो सुरुवाती चरणमा हामी यो वर्ष जानेछौँ। र त्यति मात्र होइन, हामीले केही महत्त्वपूर्ण कार्यक्रमहरू पनि नवीनतम कार्यक्रमहरू पनि ल्याएका छौँ। सामूहिक खेती यो हाम्रो योभन्दा अगाडि वर्षदेखि नै सञ्चालनमा।
मन्त्रालयले चालु आर्थिक वर्षमा 4 अर्ब 92 करोड बजेट छुट्याएर प्रदेशमा कृषिलाई व्यावसायीकरण, आधुनिकीकरण तथा औद्योगिकीकरण गर्ने नीति लिएको छ।